नमस्कार, यहाँहरूलाई स्वागत छ। जन्म कुण्डलीमा दुईटा ग्रहहरू एकै ठाउँमा एउटै भावमा बस्दाखेरि मान्छेलाई कस्तो प्रभाव पार्छ, उसको स्वभाव कस्तो हुन्छ र उसले कस्तो कर्म गर्दाखेरि फाप्छ अथवा उसलाई कुन कर्म गर्दाखेरि सहज हुन्छ, यस्तो कुराहरू चाहिँ जन्म कुण्डलीबाट आफूले पत्ता लगाउन नसकेको आफ्नो क्षमता, म भित्रको क्षमता के छ, म कुन कर्म गर्दाखेरि मलाई सहज हुन्छ भन्ने कुरा आफूले छुट्याउन सकेको छैन भनेदेखि जन्म कुण्डली हेऱ्यौँ भने आफ्नो कर्म चाहिँ, आफ्नो काम चाहिँ छुट्याउन सक्छौँ र त्यही काममा टेकेर अघि बढ्न सक्छौँ। त्यसै गरी जन्म कुण्डलीमा दुईटा ग्रह एकै ठाउँमा बसेका छन् भनेदेखि त्यो व्यक्तिको स्वभाव, बानी, बेहोरा, चरित्र कस्तो हुन्छ भन्ने कुरा म भन्न गइरहेको छु। सूर्य र चन्द्रमा एकै ठाउँमा बसेका छन् भनेदेखि मान्छे घरका सबैलाई नियन्त्रणमा राख्न सक्ने खालको हुन्छ। सूर्य र चन्द्रमा एकै ठाउँमा बसेका छन् भनेदेखि त्यो व्यक्तिले घरका मान्छेलाई नियन्त्रणमा राख्न सक्ने हुन्छ। जुन भावमा बसे पनि सूर्य र चन्द्रमा एकै ठाउँमा छन् भनेदेखि चाहिँ त्यो घरका मान्छेलाई सबैलाई नियन्त्रणमा राख्ने खालको उसमा क्षमता हुन्छ, आफ्नै वशमा राख्ने त्यस्तो खालको क्षमता हुन्छ। त्यसै गरी भित्री कुराहरू चाहिँ नखोल्ने खालको पनि हुन्छ। आफ्नो कुरा नखोल्ने, अरूलाई कन्ट्रोलमा राख्ने, व्यापार अत्याधिक फाप्ने, अरूलाई कन्ट्रोलमा राखिसकेपछि आफ्नो कुरा चाहिँ नभन्ने र अरूलाई कन्ट्रोलमा राख्ने खालको ऊ भित्र साहस हुन्छ, क्षमता हुन्छ, अरूले उसले भनेको टेर्ने ऊभित्र शक्ति हुँदो रहेछ। सूर्य र चन्द्रमा एकै ठाउँमा बसेको छ भनेदेखि त्यो चाहिँ आफ्नो घर परिवारमा पनि गर्न सक्छ। विवाह गरेर गइसकेको भए पनि अर्को घरमा, विवाह गरेर गएको घरमा पनि अथवा बुहारी छ भने पनि बुहारीले त्यो घरलाई नियन्त्रणमा राख्न सक्ने खालको हुन्छ। ज्वाइँ छ भने पनि उसकै कुरा हाबी गर्न सक्ने खालको मान्छे बन्न सक्छ। यसरी सूर्य र चन्द्रमा एउटै घरमा बसेका छन् भनेदेखि चाहिँ मान्छेको स्वभाव यस्तो खालको बन्छ र उसले आफ्नो कुरा भन्दैन, अरूलाई कन्ट्रोलमा लिन्छ र व्यापार भने चाहिँ अत्याधिक फाप्ने खालको मान्छे बन्छ। यसरी जन्मकुण्डलीहरू बनेका हुन्छन्। सूर्य र शनि एकै ठाउँमा छ भनेदेखि चाहिँ सुनको पसल फाप्छ, सुनको पसलहरू फाप्छ। धर्ममा चाहिँ त्यति मन जाँदैन। धर्ममा चाहिँ सूर्य र शनि एकै ठाउँमा बसेका छन् भनेदेखि त्यो व्यक्तिको मन धर्ममा जाँदैन, सुनको पसल अत्याधिक फाप्छ, सन्तानबाट चाहिँ त्यति सुख पनि हुँदैन, श्रीमतीबाट पनि सुख हुँदैन, उसलाई धनकै मात्रै पिर हुन्छ। धन कसरी कमाउने, धनै मात्रैमा ध्यान जान्छ, यो मन पनि धनमा जान्छ। कर्म, धर्म, वचन, वाणी सबै धनमा जाने भएकोले गर्दा परिवारबाट चाहिँ उसले सुख अलि पाउँदैन। धनकै मात्रै सोच गर्यो भनेदेखि परिवारबाट, श्रीमतीबाट होस्, श्रीमानबाट होस्, छोराछोरीबाट होस्, अलि सुख पाइँदैन। सबै कुरालाई नियन्त्रणमा राखेर सबैलाई समदृष्टिले हेऱ्यो भने चाहिँ सुख हुन्छ, तर एउटै कुरालाई मात्रै फोकस गर्यो भने चाहिँ त्यो व्यक्तिलाई केही न केही दुःख परिरहेको हुन्छ। त्यस्तै सूर्य र शनि एकै ठाउँमा बसेको छ भनेदेखि सुनको पसल राख्छ अथवा सुनको पसल उसलाई फाप्छ र धर्ममा चाहिँ मन जाँदैन, परिवारबाट त्यस्तो राम्रोसँग सुख चाहिँ भोग्न सक्दैन। त्यसै गरी सूर्यसित राहु बसेको छ भने पनि ग्रहण लागेको हुन्छ र चन्द्रमामा त राम्रो भयो, तर सूर्य र राहु बस्दा ग्रहणको योग बन्छ। त्यस्तै सूर्यसित केतु बस्दा पनि ग्रहणको योग बन्छ। शनि बस्दाखेरि केही न केही छाया पर्यो, धनमा मन गए पनि परिवारको लागि चाहिँ श्रीमतीको छोराछोरीको लागि केही न केही छाया पर्यो, निराशपन मनमा आउने भयो। त्यसै गरी चन्द्रमा र मङ्गल बसेको छन् भनेदेखि चाहिँ सैनिक हुन्छ, शिल्पकला, तान्त्रिक ज्ञान पनि हुन्छ, सैनिक हुने रहेछ। चन्द्रमा र मङ्गल एकै ठाउँमा बस्दाखेरि तान्त्रिक ज्ञान, तन्त्र सम्बन्धी ज्ञान पनि जानेको, सैनिकमा जागिर अथवा सशस्त्रमा आर्मीमा यसरी जागिर खान सक्ने खालको व्यक्ति हुने रहेछ।
त्यस्तै गरी चन्द्रमा र बुध एकै ठाउँमा बसेको छन् भनेदेखि कलाकार शुभ योग भन्छ। कलाकारहरू बन्नको लागि प्रख्यात कलाकार कसरी हुन्छन् भन्दाखेरि चन्द्रमा र बुध एकै ठाउँमा छ भनेदेखि चाहिँ यसलाई शुभ योग भनिन्छ। सबै ठाउँबाट उसले सुविधा भोग्न पाउँछ। कलाकार हुन्छु भनेर हिँड्छ भनेदेखि दुःख नपाइकन सिधै सबैजनाले उसलाई लिइदिन्छन्। अब एक्लै कलाकार बन्न सकिँदैन, सहयोग पाउने साथी सङ्गी त्यसरी जुराउनु नै पर्छ। साथी सङ्गीहरू भेटिनुपर्छ, आफूभन्दा ठुलो मान्छेहरू अग्रजहरूले सहयोग सपोर्ट दिन्छन्। चन्द्रमा र बुध एकै ठाउँमा बसेको छ, उसलाई कलाकार हुन्छ र कलाकार हुनको लागि पनि यो योग भनेको चाहिँ उत्तम योग हो, उत्तम योग हो। यो उत्तम योगले गर्दाखेरि अग्रजले अगुवाहरूले चाहिँ उसलाई सहयोग पुर्याउँछन् र ऊ कलाकारितामा जानको लागि उसको लागि बाटो सहज हुन्छ। बाटो सहज भएपछि सबै काम गर्नलाई सजिलो भयो। जब मान्छेलाई सजिलो हुन्छ त्यो योगले शुभ फल दियो। त्यसरी व्यक्तिहरूलाई सहज हुन्छ। चन्द्रमा र बृहस्पति एकै ठाउँमा छन् भनेदेखि चाहिँ मान्छेका साथीहरू धेरै हुन्छन्। चन्द्रमा र बृहस्पति एकै ठाउँमा छ भनेदेखि चाहिँ साथीहरू धेरै बनाउने खालको हुन्छ, सबैजनासित मिल्ने खालको हुने भयो। अरू साथीहरूसित नि मिल्ने, जोसित पनि मिलेपछि उसले चाहिँ साथी धेरै बनाउने खालको भयो। आफूभन्दा कान्छालाई मान्छ, धनमान, परिश्रमी, अध्ययन गर्ने, शिक्षित अथवा अरूलाई पनि बोलेरै आकर्षक गर्न सक्ने, टिचर बन्न सक्ने खालको चाहिँ हुने रहेछ। साथीहरू प्रशस्त बनाउने रहेछ। चन्द्रमा बृहस्पति एकै ठाउँमा बसेको छ भनेदेखि धेरैजना साथीहरू बनाउन सक्ने खुबी भयो। आफूभन्दा सानोलाई माया गरेपछि टिचर बन्दा पनि उसलाई फाइदा हुने भयो भनेदेखि धन पनि प्रशस्त कमाउने भयो र परिश्रमी मेहनती पनि हुने भयो। चन्द्रमा र बृहस्पति एकै ठाउँमा बसेका छन् भनेदेखि मान्छेलाई यस्तो खालको योग हुन पुग्छ, उसले गरेका कामहरू सफल हुन्छन्। त्यसै गरी चन्द्रमा र शुक्र एकै ठाउँमा बसेको छ भनेदेखि चाहिँ पसल, कपडा पसल, फल अनि फुलको पसलहरू, कपडा पसल, फुलको पसलहरू चाहिँ फाप्छ र सबैजनाले मान्ने खालको हुन्छ। कपडा पसल, फुल पसल चल्छ र सबैजनाले उसले त्यो काम गरेकोमा चाहिँ मान्छन् र सेयर मार्केट पनि उसको लागि फाप्छ। सेयर मार्केट पनि फाप्ने भयो, कपडा पसल पनि फाप्ने भयो र त्यसै गरी फुलको पसल, फुलहरूको पसल पनि फाप्ने हुन्छ। चन्द्रमा र शुक्र एकै ठाउँमा छ भनेदेखि चाहिँ व्यक्तिले व्यापार गर्छु भनेर हिँडेको हुन्छ। व्यापार मध्येमा पनि कपडा पसल भयो, फुलको पसल भयो, त्यो पनि फाप्ने भयो। त्यस्तै गरी सेयर मार्केट पनि फाप्ने खालको हुन्छ। त्यस्तै चन्द्रमा र शनि एउटै भावमा बसेका छन् भनेदेखि चाहिँ बुढा मान्छेहरूसँग रमाउने खालका, बुढा मान्छेहरूको कुरा सुन्ने खालको हुन्छ। गाई फाप्छ, गाई फारम खोल्न सक्छ। त्यसै गरी वृद्ध आश्रमहरू बनाउन सक्छ। वृद्ध आश्रम खोलेर पनि उसलाई बुढाबुढीको कुराहरू सुन्न सक्ने भयो। गाई पालेर पनि, गाईको फार्म खोलेर पनि ऊ धनी हुन सक्ने भयो। यसरी चन्द्रमा र शनि एकै ठाउँमा बसेका छन् भनेदेखि मान्छेले कुन काम गर्दा फाप्छ भन्दाखेरि वृद्ध आश्रम खोल्यो भने पनि फाप्ने भयो, गाईको फार्म खोल्यो भने पनि फाप्ने भयो। यसरी इन्कमका स्रोतहरू यसबाट चाहिँ राम्रो हुने योग हुन्छ। अरू पनि हुन्छ, तर यसमा चाहिँ बढी फाइदा हुने हुन्छ। त्यसै गरी मङ्गल र बुध एकै ठाउँमा छ भनेदेखि सुवर्ण र फलामको काम गर्ने हुन्छन्। सुवर्ण र फलामको काम चाहिँ उसलाई फाप्ने रहेछ। मङ्गलमा बुध बसेको छ भनेदेखि सुवर्ण, त्यसै गरी फलामको काम चाहिँ फाप्ने भयो। त्यस्तै गरेर विधवा भनेको अलिकति एक्लो लेडिजहरूलाई पनि उसले सम्मान गर्ने खालको हुन्छ र गाइनोको डाक्टर, स्त्री रोग विशेषज्ञ हुन सक्छ।
मङ्गल र बुध एकै ठाउँमा बसेको छ भनेदेखि चाहिँ स्त्री रोगको विशेषज्ञ यस्तो मान्छेहरू बन्ने रहेछ। सुवर्ण फलाम त्यो काम पनि फाप्ने भयो। मङ्गल र बुध एकै ठाउँमा बस्दा गाइनको विशेषज्ञ, गाइनको डाक्टर हुन सक्ने भयो। यसरी आफ्ना ग्रह कुन ठाउँमा कसरी बलवान भएर बसेका छन् त्यही अनुसारको मान्छेलाई फाप्ने हुँदो रहेछ। मङ्गल र बृहस्पति एकै ठाउँमा बसेको छ भने शिल्पकार, शिल्प कलाको ज्ञाता, शस्त्र अस्त्रको ज्ञानको खोजी गर्न सक्ने, शस्त्र अस्त्रको ज्ञानको खोजी गर्न सक्ने, वचनको पक्का, सेनानायक, पहिले सोच्ने, केही काम गर्नु परेमा दूरदर्शी सोच हुने। कुनै पनि काम गर्नु पर्यो भनेदेखि दूरदर्शी, यो काम पछिसम्म म गर्न सक्छु कि सक्दिनँ भनेर पहिल्यै उसले त्यो सोचिसकेको हुने, वचनको पक्का, कसैलाई म यो गर्छु, यो दिन्छु, म यो मिलाइदिन्छु भनेको छ भनेदेखि त्यो गरेरै छाड्ने खालको हुन्छ। वचनको पनि पक्का भयो। केही काम गर्नु परेदेखि दूरदर्शी, पहिल्यै सोचिसक्ने र त्यो कुरालाई टुङ्गामा पुर्याएरै छाड्ने खालको हुन्छ। मङ्गल र बृहस्पति एउटै भावमा बसेको छ भने शिल्पकार, वचनको पक्का, सेनानायक, पहिल्यै सोच्ने, केही काम गर्नु परेमा दूरदर्शी सोच भएका यस्ता व्यक्तिहरू हुन्छन्। यो लेडिज, जेन्ट्स, केटाकेटी जुनसुकैलाई पनि आफ्नो जवानी अवस्थामा काम गर्न सुरु गर्दाखेरि काम पाएको छैन भनेदेखि आफ्नो जन्मकुण्डली हेर्दाखेरि यसरी ग्रहहरू कसरी बसेका छन् र कुन काममा चाहिँ मैले बढी फोकस गर्दाखेरि मेरो जीवनमा सफलता पाउँछु भनेर खोजेको छ भने यसरी आफ्ना ग्रह गोचरहरू हेऱ्यौँ भनेदेखि यो काम चाहिँ मेरो लागि सुट हुने रहेछ, फाप्ने रहेछ भनेर हामीले बुझ्छौँ र त्यही अनुसारको कर्म गर्नलाई सपोर्ट पुग्छ। ज्योतिष शास्त्रले आफ्नै ज्योति देखाउने हो। यी ज्योतिहरू भ्याएसम्म हेर्ने गरौँ, सकेसम्म हेर्ने गरौँ। अप्ठ्यारामा कसैलाई नपरोस्, सबैजनालाई शुभ फल होस्। आजको लागि यति नै। हस्त, नमस्ते।